आमेन। हाम्रो हृदयलाई कसरी सुरक्षित राख्ने, सिम्पल कुराहरूबाट म तपाईँसँग बोल्न चाहन्छु। हितोपदेश 4:23मा यसरी लेखेको छ, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो। बुझ्नेले साचरको स्वरमा आमेन भन्नु। फेरि पनि पढ्छु, कुनै मूल्यवान वस्तुलाई भन्दा पनि आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मोल हो। हालेलुया। मजाले कराउनुहोस् क्या, तपाईँ स्वतन्त्र हुन्छ, तपाईँको रोग पनि निको हुन्छ। भित्र क्यान्सरले, भित्रको त्यो प्रेसर, हाई प्रेसरले, लो प्रेसरले भित्र थर्किन्छ, भुइँचलो जान्छ क्या, फुटेर निस्किन्छ त्यो हाम्रो जीवनबाट, शरीरबाट। हृदय दुख्दै गरेको, टाउको दुख्दै गरेको, आँखा दुख्दै गरेको, घुँडा दुख्दै गरेको निको हुन्छ। हालेलुया। हाम्रो हृदयलाई हामी कसरी सुरक्षित राख्न सक्छौँ भनेदेखिलाई त्यो चाहिँ सबभन्दा नम्बर वानमा चाहिँ परमेश्वरको वचनद्वारा मात्र हो। हेलो, यतै हुनुहुन्छ? वचनले यसरी भन्दैछ, तेरो सारा हृदयले परमेश्वरमा भरोसा राख। हृदयले, ओके, हृदयले भरोसा राख, तेरो आफ्नो समझ शक्तिमा भर नपर। हालेलुया। फिलिप्पी 4:6 अनि 7ले यसरी भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद साथ तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होऊन्। 7ले यसरी भन्छ, र समझले नै, हेर्नुहोस् है, ज्ञानले, समझले नै नभ्याउने, नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मन येशूमा रक्षा गर्नेछ। हालेलुया। समझले नै भ्याउन नसक्ने शान्ति र शक्तिले हाम्रो येशूमा चाहिँ, येशू ख्रीष्टले चाहिँ रक्षा गर्नुहुनेछ। बाइबलले भन्छ कि हामी चिन्ता नगरौँ, किनभने हाम्रो फिक्री गर्ने परमप्रभु हुनुहुन्छ। जब हामी ज्यादा चिन्ता गर्छौँ, फिक्री गर्छौँ, तब हाम्रो हृदय के हुन्छ? असुरक्षित हुन्छ। सबैले भनौँ, जब म बेसी चिन्ता गर्छु, मेरो हृदय असुरक्षित हुन्छ। तर म जब चिन्ता गर्दिनँ, तब मेरो हृदय येशू ख्रीष्टद्वारा सुरक्षित हुन्छ। हालेलुया। भनेपछि हृदय चाहिँ कसरी हामी जोगाएर राख्न सक्छौँ, सुरक्षित राख्न सक्छौँ भनेदेखिलाई हामी चिन्ता गर्नु हुँदैन। बेसी हामी चिन्ता गर्छौँ, कोही सानो कुरामा पनि ठुलो चिन्ता गर्छ। चिन्ता नगरौँ, किनभने बाइबलले भन्दछ, चिन्ता नगर कुनै कुरामा, किनभने परमेश्वरले हाम्रो चिन्ता गर्नुहुन्छ। कतिले भोलिको दिन अथवा अर्को महिनाको चिन्तालाई बोकेर आज पो पुरा अचिन्तित भएर हिँडिराखेको हुन्छ, निराश भएर। अझै छ त एक महिना, अझै छ त एक हप्ता, तर त्यो कुरालाई सम्झेर आजको अशान्ति भएर डुल्दै गरेको हुन्छ। त्यही कारणले आज चाहिँ जिउँदैछौँ नि त हामी, त्यो आउनेवाला दिनको लागि फिक्री नगरौँ, त्यसलाई परमप्रभुले हटाइदिनुहुन्छ। त्यो चिन्ता र त्यो फिक्रीलाई, त्यो समस्यालाई प्रभुले मेटाइदिनुहुन्छ, दूर गरिदिनुहुन्छ। हालेलुया, हालेलुया। त्यही कारणले आज तपाईँ यहाँभित्र प्रभुको भवनभित्र जतिजना हुनुहुन्छ, तपाईँलाई आउने दिनको पीडाले, आउने दिनको चिन्ताले तपाईँलाई सताइराखेको छ भनेदेखिलाई भनिदिनुहोस्, म चिन्ता गर्दिनँ, किनभने परमप्रभुले मेरो चिन्ता गर्नुहुन्छ। हालेलुया। म फिक्री गर्दिनँ, किनभने परमेश्वरले मेरो फिक्री गर्नुहुन्छ। हालेलुया। पहिलो पत्रुस 5:7ले भन्छ, म तिमीहरूको वास्ता गर्ने परमप्रभु। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ। चिन्ता नगर्नु के कुराको। जब हामी चिन्ता गर्छौँ नि प्रिय, हाम्रो हृदय चाहिँ असुरक्षित हुन्छ। बुझ्नुभयो? जब हामी चिन्ता बेसी गर्छौँ, फिक्री बेसी गर्छौँ, सानो सानो कुरामा हामी निराश हुन्छौँ, तब हाम्रो हृदय कमजोर हुन्छ प्रिय। हाम्रो हृदय असुरक्षित हुन्छ। हाम्रो हृदयलाई जोगाएर राख्नु, सुरक्षित राख्नु हो भनेदेखिलाई हामी केही कुराको चिन्ता गर्नु हुँदैन। हामी परमप्रभुमा भरोसा गर्नुपर्छ।
हालेलुया। किनभने परमप्रभु भलो हुनुहुन्छ। नम्बर 2 मा चाहिँ आफ्नो हृदयको कुरा छिट्टो कसैसँग सेयर नगर्नुहोस्, कसैसँग नबाँड्नुहोस्। आफ्नो दर्शन, आफ्नो योजनाहरू कसैसँग बाँडी नहाल्नुहोस्। के हुन्छ, हामी प्रार्थना गर्छु, गरेर सुरु गर्छु भनेर हामीले सम्झेको हुन्छौँ। अब मेरो प्लान छ यस्तो, मेरो योजना छ यस्तो, मेरो यस्तो दर्शन छ, अब म प्रार्थना गर्छु यो दर्शनको लागि, यो योजनाको लागि म प्रार्थना गर्छु, यो प्लानको लागि म प्रार्थना गर्छु, अनि म सुरु गर्छु भनेर जब हामी सुरु गर्छौँ, हामी सोच्छौँ, जब हाम्रो मनमा हामी त्यो कुरालाई सोच्छौँ, तर हामी आवेशमा आएर, जब हामी जोसमा आएर कसैलाई बताउँछौँ, त्यो बताउँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई बिस्तारै बिस्तारै त्यो जोस हराउँदै जान्छ। सुन्नुहोस् है, सेलाउँदै जान्छ। तपाईँले आफ्नो मित्रलाई अथवा छिमेकीलाई त भन्नुभयो नि, म यस्तो यस्तो गर्नु आँटेको छु नि, मेरो यस्तो यस्तो प्लान छ, सुन्नुहोस् है, मेरो यस्तो यस्तो प्लान छ, मेरो यस्तो यस्तो योजना छ, अब प्रार्थना गरेर सुरु गरौँ भनेको भनेर कसैसँग सेयर गर्नुहुन्छ, कसैसँग बाँड्नुहुन्छ, कसैलाई भन्नुहुन्छ, तब के हुन्छ? एक दुई दिनमा त्यो जोस सेलाउँदै जान्छ, त्यो इच्छा उल्टा हुँदै जान्छ, सब कुरा सोचेको जस्तो हुँदैन, रुकावट आउन थाल्छ, बाधाहरू आउन थाल्छ, बाधाहरू आउन थाल्छ। बाइबलले यसरी भन्छ, हृदयको सब कुरा खोलेर सबैलाई नबताऊ कि कसलाई थाहा, भोलिको दिनमा उसैले तिम्रो निम्ति ठुलो रुकावटको बाधा बनिरहेको हुन्छ कि, कसलाई थाहा छ, होइन? डाहा, रिस, आरिस, हाँसेर भन्नु त अब हामीले भन्दै गर्दाखेरि सिरियस जस्तो, अँ, गर्न, गर्न भन्दै गरेको हुन्छ, राम्रो हो त, म पनि प्रार्थना गरिदिन्छु भन्छ कति इसाईले त, तर भित्र मनमा चाहिँ ईर्ष्याले भरिरहेको हुन्छ, भित्र मनमा चाहिँ डाहाले भरिरहेको हुन्छ, भित्र मनमा चाहिँ उसको निम्ति एउटा नराम्रो सोचिरहेको हुन्छ। यर्मिया 9:8 ले यसरी भन्छ, हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्दछ, तर हृदयमा चाहिँ त्यसको विरुद्धमा ढुकेर पासो थाप्छ। हाँस्नु हुँदैछ बिचमा। हालेलुया। बुझ्नुभयो? यर्मिया 9:8 ले के भन्छ? हामी त साथी सम्झेर भन्छौँ नि, आफ्नो कुरा, मनको कुरा सबै खोलेर भन्छौँ। तर त्यहाँबाट जब हाम्रो योजना र इच्छाहरू हामीले टाकटुक जोसमा आएर बताउँछौँ, तब के हुन्छ भनेदेखिलाई त्यो बिस्तारै बिस्तारै हाम्रो योजनाहरू भत्किँदै जान्छ, असफलताको कुराहरू आउँछ हाम्रो जीवनमा। यर्मिया 9:8 ले भन्छ, हरेकले आफ्नो छिमेकीसित मुखले त मेलको कुरा गर्छ, तर हृदयमा चाहिँ त्यसको विरुद्धमा ढुकेर पासो थाप्छ। कसैलाई थाहा हुँदैन मनमा के छ के छ, हाँसी त रहेको छ, राम्रो सल्लाह दिन्छ। भोलिको दिनमा तपाईँले भन्दै गरेको योजना र तपाईँको भिजनहरूलाई बाँड्दै गर्दाखेरि उसले डिस्करेजको कुराहरू तपाईँको जीवनमा ल्याउन सक्छ। त्यसले के गर्छ भनेदेखिलाई चाहिँ हाम्रो हृदयलाई असुरक्षित पार्छ, डिस्करेज हुन्छौँ हामी, हामी केही गर्न सक्दैनौँ प्रिय, हामी अगाडि बढ्न सक्दैनौँ। त्यही कारणले हामीले छिट्टो अरूलाई बताइ नहाल्नु, अर्को आफ्नो केही कामहरू हुन्छ नि, गर्नेवाला प्लानहरू हुन्छ, त्यो मान्छेलाई झट्टै नबताउनु। हितोपदेश 11:13 ले भन्छ, तर विश्वासयोग्य मानिसले गुप्त कुरा आफ्नो मनमा राख्छ। आमेन, हालेलुया। विश्वासयोग्य मान्छेले चाहिँ नि छिट्टो मान्छेसँग कुरा गरिहाल्दैन, बाँडचुँड गरिहाल्दैन, तर हृदयमा त्यसले जोगाएर राख्छ। हालेलुया। आफ्नो मनमा राख्छ त्यसले। अनि हामी अरूलाई बताउँछौँ, त्यहीँबाट के हुन्छ? शैतानले पनि मौका पाउँछ। शैतानले पनि हाम्रो योजना र हाम्रो इच्छालाई, हाम्रो दर्शनलाई भत्काउने मौका पाउँछ। त्यो पस्छ भित्र, त्यहाँबाट त्यसले सबै भत्ताभुङ्गै पारिदिन्छ। त्यहाँबाट त सोचेको पनि उल्टा हुन थाल्छ। के हुन्छ? त्यहाँबाट त अल्छी लाग्न थाल्छ। त्यो काम पनि गर्न मन पर्दैन हामीलाई। त्यो के भएको? हृदयको कुरा मनमा राख्न नसकेको कारणले शैतानले चोरेर लगेको हो प्रिय। आफ्नो योजना र आफ्नो दर्शन चाहिँ बोकेर, सुन्नुहोस् है, आफ्नो योजना, हाम्रो प्लानहरू, हाम्रो दर्शनहरू बोकेर चाहिँ परमेश्वरसँग हिँड्नुपर्छ चुपचापसँगले। तब फल फलेको सारा मानिसले देख्छ। तर आज वचनले के भन्दैछ भनेदेखिलाई, जब हामी हाम्रो दर्शन र हाम्रो इच्छा, हाम्रो योजनाहरू, जुन प्लानहरू गर्नेवाला, अब कतिले घर बनाउने प्लानहरू हुन्छ, कतिको गाडी किन्ने प्लानहरू हुन्छ, कतिको घरमा उन्नतिको काम कुराहरूको के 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 प्लानहरू हुन्छ, सबलाई बताइ नराख्नु। शैतानले मौका पाउँछ, मनमा राख्नु। अनि त्यो बोकेर चुपचापसँगले प्रार्थनाको साथ परमेश्वरसँग हिँड्नु। परमेश्वरले हाम्रो योजना र इच्छा पुरा गर्नुहुन्छ। हालेलुया। अनि सारा फल फलेको चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा फल फलेको चाहिँ सारा मानिसले देख्नेछ। हालेलुया। अब भन्नुहोस् त छेउको साथीलाई, अबदेखि मेरो प्लान भन्नुहोस् न, भोलि भन्ने मौका पाउँदैन फेरि। अबदेखि मेरो प्लान म जो पाएँ त्यसलाई बताउने छुइनँ, मेरो परमेश्वरलाई बताउने छु अनि त्यो पुरा गर्नेछु। तपाईँले हृदयले जतिले भन्नुभयो नि, मैले भन्नु लाएर मात्र, तर हृदयले भन्नुभयो नि, तपाईँको यो हप्तामा पुरा हुन्छ। आमेन। हालेलुया। मत्ती रचित सुसमाचार 6:6 के भन्छ? गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। हालेलुया। हामी चाहिँ गुप्तमा राख्न सक्दैनौँ केही कुरा, हामी सुनाउनै मनपर्छ। सुनाउनु मन परिहाल्छ। बुढाले गाडी किनौँ क्या हो भनेर भन्यो भनेदेखिलाई आफ्नो सारा काम पनि छोडेर बुढी पर छिमेकीमा गएर अघि मेरो बुढाले त गाडी किन्छु भन्दैछ, मेरो बुढाले त गाडी किन्छु भन्दैछ, अब खै के गर्छ कुनी, टाकटुक काम छोडेर पनि उसलाई त्यो सुनाउनै पर्छ। मेरो बुढाले त अब लोन निकालेर घर पो बनाउँछु भन्दैछ, के गर्नुपर्ने हो, छिमेकीलाई गएर सुनाइहाल्नुपर्छ। येशू ख्रीष्ट पुनरुत्थान हुनुहुँदाखेरि येशू ख्रीष्टले पहिल्यैचोटि उहाँको पुनरुत्थानको कुरा दुईजना स्त्रीलाई किन सुनाएको रहेछ भनेदेखिलाई येशू ख्रीष्टलाई पनि थाहा थियो कि स्त्री जस्तो छिटो कुरा कहिले पनि फैलाउँदैन भने, स्त्री जस्तो छिटो कुरा कसले पनि फैलाउन सक्दैन भनेर दुईजना स्त्रीलाई पहिल्यै बताइदिएको अरे। जोक्स गरेको है। वाइफाई जति नै स्पिड चले तापनि वाइफहरूभन्दा ज्यादा दौडिन सक्दैन अरे। वाइफाई चाहिँ जति नै स्पिड दौडे तापनि वाइफहरू जतिको चाहिँ दौडिनु सक्दैन अरे कुरा फैलाउनमा। मैले भन्न खोजेको चाहिँ के हो भनेदेखिलाई कतिवटा कुरा यस्तो हुन्छ सबसँग सेयर गर्नको लागि प्रभुले दिएको हुन्न। हाम्रो दर्शनहरू, हाम्रो योजनाहरू अरूसँग बाँड्नुको लागि परमेश्वरले दिनुभएको हुँदैन कतिवटा कुरा। त्यो चाहिँ खालि परमेश्वरसँग राख्नको लागि, प्रार्थनामा राख्नको लागि मात्र परमेश्वरले हामीलाई दिएको हुन्छ। खालि अनि तपाईँ अनि परमेश्वरको बिचको कुरा मात्र हुनुपर्छ खालि। हालेलुया। हितोपदेश 3:5 ले भन्छ, तेरो सारा हृदयले परमेश्वरमा भरोसा गर। हालेलुया। हृदयमा हो, हामी हृदयमा योजनाहरू बनाउँछौँ, इच्छाहरू बनाउँछौँ, प्लानहरू गर्छौँ, राम्रो कुरा हो। तर हाम्रो प्लान, हाम्रो योजना, हाम्रो इच्छा, हाम्रो दर्शन पुरा गर्ने केवल केवल परमेश्वर मात्र हुनुहुन्छ। आमेन। मान्छेले पुरा गर्न सक्दैन हाम्रो प्लान, हाम्रो योजनाहरू, इच्छाहरू। त्यही कारणले हामीले मान्छेलाई बताउनुभन्दा हामीले परमेश्वरसँग बाँड्नु अब राम्रो कुरा हो। सब कुरा मान्छेहरूसँग नबाँड्नुहोस्, खुला नहुनुहोस्, मन खुला भएर नबताउनुहोस्। नम्बर 3 मा चाहिँ पारिवारिक कमजोरीहरू मान्छेको अगाडि ल्याएर हाँसोको पात्र नबनाउनुहोस्। कतिवटा परिवारमा कमजोरी कुराहरू हुन्छ, त्यो परिवारभित्रै राखेको राम्रो, मान्छेको अगाडि ल्याएर हाँसो बनाउनु नराम्रो। हामीले त भन्छौँ होला, यसलाई भन्दा समस्या हल हुन्छ कि भनेर, हुँदैन, झन् समस्या बढ्छ। कति हाम्रो ऋणहरू हुन्छ, त्यो मान्छेलाई बताइरहन्छौँ हामी, मेरोमा त प्रभुकोमा कति ऋण छ नि हौ भन्छौँ। अनि त्यो ऋण तिर्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई त्यो सुनाउने व्यक्तिले 1 रुपियाँ पनि सघाउँदैन। हाम्रो ऋण चुक्तासँगले कम्प्लिटली चुक्ता गराउने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। उहाँबाट मात्र सहायता आउँछ। भजन सङ्ग्रह 121 ले के भन्छ? मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार केवल परमप्रभुबाट आउँछ, जसले सारा पृथ्वीलाई सृजना गर्नुभयो। आमेन। त्यही कारणले हाम्रो घरको कतिवटा पारिवारिक कमजोरीहरू मान्छेलाई बताइरहने आवश्यकता छैन। तपाईँको समस्याहरू परमेश्वर पितालाई बताउनुहोस्, जो गुप्तमा हुनुहुन्छ। उहाँले तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। आर्थिक कमजोरीहरू मान्छेलाई बताइरहनु नरहनुहोस्, मेरोमा त पैसै छैन हौ है, पैसा रुपियाँ कति हामी विश्वासीले यसो भनेको पुरा सुनेको छु मैले, हाम्रो त पुग्दै पुग्दैन हौ, के भएको, पुग्दै पुग्दैन, सकिहाल्छ 10 महिना, 10 तारिक 20 तारिकमै सकिहाल्छ, पुग्दैन। जति सुनाउनुहुन्छ त्यति पुग्दैन, जति गुप्तमा राख्नुहुन्छ त्यति थुप्रिन्छ। आमेन। जति अर्कालाई सुनाउनुहुन्छ पुग्दैन, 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 पुग्दैन। विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भनेदेखिलाई गोजीमा पैसा नहुँदा पनि छ जस्तो हिँड्नुपर्छ। गोजीमा 1 रुपियाँ नहोस् तर 1 लाख छ जस्तो हिँड्नुपर्छ, शिर उठाएर हिँड्नुपर्छ। किनभने हाम्रोमा छैन भने के भयो त? परमेश्वर पिताकोमा लद्दी छ। हालेलुया। हाम्रोमा छैन, आज छैन, के छ, के भएर के छैन, आज छैन भने छैन छैन, भोलिको दिनमा परमप्रभुले हामीलाई जुटाउनुहुन्छ। हालेलुया। हुनै पर्छ गोजीमा पैसा, ब्याङ्कमा ब्यालेन्स हुनै पर्ने खुसीको लागि। वचन भए पुग्छ। वचनले क्लेम गर्नु छैन भनेदेखिलाई खाली ठाउँ, रित्तो ठाउँ भरिन थाल्छ। हालेलुया। वचनको अधिकार बोकेर हिँड्ने व्यक्तिहरू गोजीमा छैन, छ र पनि छैन जस्तो भएर हिँड्नु हुँदैन। त्यसले के हुन्छ भने हाम्रो मनलाई कमजोरी बनाउँछ, हाम्रो हृदय असुरक्षित हुन्छ, हाम्रो हृदय कमजोरी हुन थाल्छ। प्रिय, मलाई त कसले पनि दिँदैन जस्तो आफूले आफूलाई बिचरा नबनाउनुहोस्। तपाईँ बिचरा होइन, तपाईँ शक्तिशाली हुनुहुन्छ। सबैले भन्नु, म बिचरा चाहिँ होइन है, म शक्तिशाली हो, म शक्तिशाली हो। भन्नुहोस् न, भने पो अन्त शक्ति आउँछ त। म शक्तिशाली हो, म बिचरा चाहिँ होइन। कतिले आफूले आफूलाई बिचरा बनाउँछ, आफूले आफूलाई बिचरा बनाउँछ। राम्रो लुगा हुन्छ गोद्रेजमा, लुकाएर नराम्रो पुरानो लुगा लगाउँछ कि मान्छेले देओस् भनेर।
मान्छेले मलाई बिचरा भनोस् भनेर भन्न पर्दैन, मलाई दिएन भनेर उसको लगाइ र उसको त्यो हेराइले नै बताउँछ कि यसलाई चाहिएको छ भनेर। त्यस्तो अवस्था बनाउँछ आफूले आफूलाई। 10 रुपियाँ 20 रुपियाँ अगाडि राखेर 500 रुपियाँ पछाडि लुकाउँछ। हुन्छ, तर पनि छैन जस्तो डुल्दै गरेको हुन्छ। त्यसले के गर्छ? त्यसले तपाईँलाई नै कमजोरी पार्छ, तपाईँको हृदयलाई कमजोरी बनाउँछ, तपाईँको छैन लाचार बनाउँछ तपाईँलाई। सबभन्दा राम्रो महँगो लुगा कुन छ त्यही लाएर हिँड्नुहोस्, किनभने इसाईलाई चाहिँ परमेश्वरले स्वतन्त्र गरेर शिर उपर राखेर ठाडो गरेर हिँड्ने व्यक्तिहरू बनाउनु भएको हो, शिर झुकाएर हिँड्ने व्यक्तिहरू बनाउनु भएको होइन, मान्छेमाथि आशा राख्ने व्यक्ति बनाउनु भएको होइन। परमेश्वरले हामीलाई ऋण तिरेर उहाँले बगाउनु भएको रगतबाट बगाउनु भएर चाहिँ हामीलाई चाहिँ उहाँले स्वतन्त्र र छुटकारा बनाइकन शक्तिशाली व्यक्ति बनाउनु भएको हो। हालेलुया। आफूले आफूलाई बिचरा नबनाउनुहोस्। गरिबले नहुनेले मात्र यस्तो गर्दैन, यो त बानी हो। शैतानले तपाईँ र मेरो जीवनलाई अथवा तपाईँले मेरो हृदयलाई कमजोरी बनाउनको लागि यो बानी राखिदिएको हुन्छ। धनी मान्छेले पनि त्यसो गर्छ, मासु कुहिएर फ्रिजमा गएको हुन्छ तर बाँड्दैन, कसैलाई दिँदैन, छैन जस्तो अनुहार बनाएर हिँड्छ, बस्छ। बरु एप्पलहरू कुहिएर किराले खान्छ कि बाँड्दैन। घरमा मान्छेले ल्याइदिएको बिस्किटहरू बरु त्यो ढुँडी परेर नि त्यो माकुराको जाल लागिसकेको हुन्छ, तर पनि खोल्दैन। तर बिचरा बाहिर बस्नेहरू चाहिँ कहिले चाहिँ खोल्छ? आज बिहान खोल्छ होला, छैन। भोलि बिहान त पक्का खोल्छ होला, छैन। पर्सि बिहान चाहिँ पक्का खोल्छ होला, छैन। एक महिना भयो, वर्ष भयो, गएर पछि हेर्दाखेरि त बिस्कुट त माकुराको जाल लागेर अन्त फ्याँक्यो। त्यो बानी हो शैतान। जति हामीले नि लोभ गर्छौँ, जति हामीले त्यस्तो बानी राख्छौँ, त्यति नै हाम्रो हृदय कमजोरी हुँदै जान्छ, हाम्रो हृदय असुरक्षित हुँदै जान्छ प्रिय। अनि त्यस्तो हृदयमा चाहिँ नि परमेश्वरको वचन पनि कसरी अट्छ? अट्दैन त्यस्तो। त्यही कारण बाइबल भजन सङ्ग्रह 31को 24ले भन्छ, बी स्ट्रङ। हालेलुया। अरे बलियो हौ, साहसी हौ भन्छ। हालेलुया। Make strong yourself. तपाईँले आफ्नो हृदयलाई चाहिँ के गर्नुहोस् भने मजबुत पार्नुहोस्, बलियो बनाउनुहोस् हृदयलाई, सानो सानो नबनाउनुहोस् हृदयलाई। यसको हृदय त कस्तो सानो कुखुराको मुटु भएको भन्छ नि कतिले। हाम्रो कुखुराको मुटु होइन, हाम्रो परमेश्वर पिताको हृदय भएको हो। आमेन। इसाई चाहिँ कुखुराको मुटु भएको होइन, हामी चाहिँ परमेश्वर पिताको हृदय भएको व्यक्तिहरू हुनुपर्छ। परमेश्वर पिताको हृदय बोकेको व्यक्तिहरूले चाहिँ कहिले पनि लुकाएर एक्लै एक्लै खाँदैन, फ्रिजमा कुइन्जल राख्दैन, गोड्रेजमा ढुँडी परिन्जेल राख्दैन, डालोमा कुइन्जल फ्याँक्दैन। तर उसले चाहिँ परमेश्वरको हृदय उसको हृदयमा भएको कारणले उसले चाहिँ बाँडेर खान्छ। पिताले नै त्यही सिकाउनु भएको छ हामीलाई। उहाँले सानो सानो कुरालाई पनि धेरै बिचमा किन बाँडेर दिनुभयो भनेदेखिलाई आज उहाँ चाहिँ चाहनुहुन्छ कि मान्छेले चाहिँ बाँडेर खाओस् भनेर। हालेलुया, हालेलुया। अनि भन्नुहोस् सबैजनाले, यदि कोही त होला नि यहाँभित्र त्यस्तो व्यक्तिहरू। अब अनुहार देखे त जान पाउँदैन, अब वचन त आएको छ, बिहानदेखि हृदयको कुरा मात्रै भन्दैछ वचनले, बोसो जस्तो भनेर भन्दैछ। हितोपदेश भजन सङ्ग्रहको पुस्तकले त्यसरी पनि भन्छ, हृदय चाहिँ नि हृदयमा बोसो लागेर चर्बी लागिसक्यो अरे। भनौँ, अबदेखि उता म चाहिँ बाँडेर खाने व्यक्ति हुनेछु, लुकाएर खाने होइन। लुकाएर त मुसाले पो खान्छ त। हामीलाई परमेश्वरले मुसा होइन, मोसा बनाउनु भएको छ। आजको वचन चाहिँ के हो भनेदेखिलाई, make your heart strong. हामीले हाम्रो हृदयलाई के बनाऊ? बलियो बनाऊ। यहोशू 1:9ले भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनभने तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। नडराऊ, निराश नहौ, बलियो, हृदयलाई बलियो बनाएर अगाडि बढाऊ। जो हृदयमा बलियो छ नि, स्ट्रङ छ नि, त्यसले सब काम गर्नु सक्छ। बुझ्नुभयो? जो हृदयमा बलियो छ नि, त्यसले ठानेको कुरा, चिताएको कुरा पुग्छ। जो चाहिँ हृदयमा कमजोरी छ नि, त्यसले चिताएको कुरा हुने पनि हुँदैन फेरि। ढोकामै आएको आशिष पनि त्यसले गुमाउँछ, जसको हृदय चाहिँ कमजोरी छ। त्यही कारण बाइबल यहोशू 1:8ले भन्छ, तँलाई मेरो आज्ञा छ, खुबै साहसी र बलियो हो। बलियो बनाउनु पर्छ हाम्रो हृदयलाई, कमजोरी बनाउनु हुँदैन। हो, समस्या आउँछ घर परिवारमा, हो, आफ्नो जीवनमा समस्या आउँछ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। वचन मुताबिक, तँ जहाँ गए पनि म तेरो साथमा हुनेछु। हालेलुया। अब कतिले भन्छ कि यो त अन्त यहोशूलाई पो भनेको त, हामीलाई कहाँ भनेको भन्छ। सुन्नुहोस् है, अब एउटा इम्पोर्टेन्ट कुरामा पस्दैछु म। हामीले हाम्रो हृदयलाई 4 नम्बरमा झुटो कुराहरूबाट बचाउन आवश्यकता छ। मान्छेले कति भन्छ, टाक माथि टुप्पादेखि फेदसम्म पढेर वचन सेयर गर्नुपर्छ। यो त यहोशूलाई भनेको, कहाँ तिमीलाई भनेको? यो त मण्डलीलाई कहाँ भनेको? यो त यहोशूलाई पो भनेको त। राम्रो पढ त, त्यो यहोशूको पत्र हो, यहोशूको किताब हो, 1:9मा त्यो लेखेको छ। यहोशूलाई भनेको, त्यो मण्डलीलाई कहाँ भनेको, त्यो तिमीलाई कहाँ भनेको भन्छ। हो त, अन्त यो यहोशूलाई नै भनेको। तर तिमीलाई थाहा छैन, परमेश्वरको वचन चाहिँ जीवित छ। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ नि, त्यो चाहिँ आउनेवाला पुस्तालाई पनि हो, अनि यो पुस्तालाई पनि हो। जन्मिसकेको मानिसहरूलाई पनि हो, नजन्मेको व्यक्तिहरूलाई पनि हो। जो आमाको गर्भमा आएकै छैन नि, उनीहरूको लागि पनि हो परमेश्वरको वचन। हालेलुया। हालेलुया। अनि परमेश्वरको वचन चाहिँ नि जिउँदो छ, एकजनाको लागि मात्र होइन त्यो, त्यो चाहिँ सारा मानिसहरूको लागि हो। आमेन। एकजना थर्ड इयर पढ्ने एउटा बहिनी स्टुडेन्ट मर्नको लागि कलेजको सबभन्दा माथि फ्लोरमा गएर सुसाइड गर्नको लागि, फाल हान्नको लागि माथि कलेजको 7 तला माथि टपमा गएर फाल हान्नु आँट्दाखेरि चाहिँ एउटा शब्द आयो पछाडिबाट। त्यो चाहिँ के हो भनेदेखिलाई, हेर, मैले तिमीलाई आमाको गर्भमा हुनभन्दा अगाडि नै चिनेको हो। हुन त त्यो बहिनी न चर्च गएको थियो, न वचन पढेको थियो, न इसाई हो। त्यो वचन आयो, त्यो वचन सबै उसले बुझेन, तर आमाको गर्भ उसलाई याद आयो, त्यहाँबाट उसले सुसाइड गर्न छोड्यो, अनि ऊ अहिलेसम्म बाँचिरहेछ।